आजको दिन अति नै पवित्र दिन र इसाई धर्मावलम्बीले विशेष गरेर आजको दिनलाई विशेष महत्त्वपूर्ण दिनको रूपमा उहाँले पालन गर्नुहुन्छ। र अस्ति गुड फ्राइडेको दिन प्रभु येशू क्रुसिफाइड हुनुभएको दिन हो र उहाँलाई त्यो दिन क्रुसिफाइड गरिएको र आज फेरि उहाँ मृत्युलाई जितेर मृत्युबाट बिउजिनु भएको आजको दिनलाई इस्टरको दिनको रूपमा विश्वमा पालन गरिन्छ। र प्रभु येशू तपाईँ हाम्रो लागि उहाँले आफ्नो शरीरलाई त्याग्नुभयो, आफ्नो यातना पीडाहरू सहनुभयो र आज उहाँको ब्लेसिङ्सले तपाईँ हामी सबैजना यो संसारमा छौँ। र क्रिस्चियन्सहरूले इस्टरलाई इभन क्रिसमसभन्दा पनि ज्यादा उहाँले मान्ने गर्नुहुन्छ र आजको दिनलाई उहाँले यसरी मान्नुहुन्छ। र सन्डे है, आइतबार किन, आइतबारको महत्त्व के छ, सन्डेको महत्त्व के छ, इस्टर सन्डेबाट हामी बुझ्न सक्छौँ। र प्रभु येशूको आशीर्वाद हामी सबैमा रहोस्, सिक्किममा सदैव रहोस्। र आँट हिम्मत जति नै अघि जसरी प्रभु येशूलाई जसरी अन्याय गरेको थियो, उहाँलाई जुन तरिकाले यातनाहरू दिएको थियो दुष्ट व्यक्तिहरूले, समाजको दुष्टहरूले, र हिजो प्रभु येशूको समयमा पनि दुष्टहरू थियो समाजमा भने आज पनि त्यही छ। र आज पनि समाजमा राम्रो काम गर्नेलाई कहीँ न कहीँ उत्पीडन गरिन्छ, यातना दिइन्छ। र सबै जिजसबाट हामीले प्रेरणा लिएर यस्तो यातनाहरू जति सहेर हामी अगाडि बढ्न सक्छौँ त्यति नै समाजलाई भलो हुन्छ, समाजलाई राम्रो हुन्छ। र जिजसलाई यातना दिने, पीडा दिनेहरूलाई आज संसारले चिन्दैन, संसारले मान्दैन, संसारले पुज्दैन, तर जिजसलाई मान्छ। र यसरी हामी समाजमा पनि हामीलाई अडचन दिने, बाधा दिने, राम्रो काम गर्ने रोक्ने हुन्छ। र रोक्दैखेरि निराश हुने, हताश हुने, यातना पीडाहरू दियो भने हताश हुनु हुँदैन भन्ने पनि आजको दिनबाट प्रभु येशूबाट हामीले शिक्षा लिनुपर्छ, ज्ञान लिनुपर्छ भन्ने कुराहरू यहाँ समक्ष राख्दै म आजको विषयहरूमा आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। र हाम्रो मकसद हो सिक्किमे समाजलाई चेतनाको विकास गर्नु, जानकारी दिनु र राजनीति चाहिँ बुझेर गरिनुपर्छ र समाज र देश हितमा राजनीति हुनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको उद्देश्य। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ हाम्रो पार्टी चाहिँ फर्स्ट प्रिन्सिपल थिङ्किङमा विश्वास राख्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो कुराहरू, हाम्रो भनाइहरू चाहिँ उटपटाङ कुराहरू होइन, त्यसै भोट फकाउने भन्ने कुराहरू होइन, तर हामी यथार्थमा कुराहरू गर्छौँ, डेटा बेस कुराहरू गर्छौँ र सिक्किमलाई अहिले कस्तो राजनीति चाहिएको छ त्यसमा हाम्रो कुराहरू छ। आज यही विषयमा विशेष गरेर म सिक्किममा सेड्युल ट्राइब समुदायहरूमा म आफ्नो कुराहरू आज राख्न चाहन्छु र धेरैवटा विषय छ सेड्युल ट्राइब विषय राख्ने पर्ने कुराहरू भविष्यमा हामी राख्दै जानेछौँ। तर आज सिक्किममा सेड्युल ट्राइबहरू पाँचवटा जातिहरू सेड्युल ट्राइबमा हुनुहुन्छ, भुटिया, लेप्चा, शेर्पा अनि लिम्बू तामाङ र पाँचवटा जातिहरू सेड्युल ट्राइबमा सिक्किममा छ र करिबन करिबन 40% आसपास सेड्युल ट्राइब पपुलेसन सिक्किममा छ। र त्यस कारणले गर्दाखेरि सेड्युल ट्राइब के हो र अन्य 12वटा छुटेको समुदाय पनि सेड्युल ट्राइब पाउनुपर्छ भन्ने माग चलिरहेको छ। यो आम जनताको माग पनि छ, सरकारले पनि यो विषयमा काम गरि नै रहेको छ र केन्द्र सरकारले पनि अब अन्य छुटेको समुदायलाई पनि सेड्युल ट्राइबको स्टेटस दिन्छ होला भन्ने हामी आशावादी छौँ। तर सेड्युल ट्राइब सिक्किममा पहिला भुटिया, लेप्चा, शेर्पा पहिलादेखि हुनुहुन्थ्यो भने 2003देखि लिम्बू र तामाङ पनि सेड्युल ट्राइब हुनुहुन्छ। र सेड्युल ट्राइबको हितको लागि, सेड्युल ट्राइबको लागि उहाँहरूको सामाजिक, आर्थिक, शैक्षिक विकास उत्थानको लागि भारत सरकारको अलग्गै कार्यक्रमहरू हुने गर्छ। भारत सरकारको यसको लागि अलग्गै मन्त्रालय छ, मिनिस्टर अफ ट्राइबल एफेयर्स भनिन्छ र मिनिस्टर अफ ट्राइबल एफेयर्सले धेरै धेरै ट्राइबल्सहरूको लागि चाहिँ उहाँहरूको सामाजिक, आर्थिक र शैक्षिक उत्थानको लागि कार्यक्रमहरू हुने गर्छ। र त्यही कार्यक्रम अन्तर्गत विशेष गरेर ट्राइबल नानीहरूले, ट्राइबल विद्यार्थीहरूले, सेड्युल ट्राइबका नानीहरूले चाहिँ राम्रो शिक्षा पाओस्, गुणस्तरीय शिक्षा पाओस् भनेर देशभरि नै Eklavya model residential school EMRS स्कुल्सहरू बनाइएको छ। र जसरी जेएनभी छ, जेएनभीमा जस्तो जेनरलको लागि, सबको लागि, विशेष गरेर ग्रामीण भेगको नानीहरूको लागि चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ जेएनभी जसरी सुरु गरेको छ, त्यस्तै तरिकाले ट्राइबल्सको लागि मात्रै, ट्राइबलको नानीहरूको लागि मात्रै EMRS Bharat सरकारले सुरु गरेको छ। र EMRS सिक्किममा पनि चारवटा छ, चारवटा EMRS स्कुल्सहरू सिक्किममा छ। र यो EMRS school, Eklavya model residential school जो हुन्छ, यो केवल ट्राइबलको नानीहरू त्यहाँनिर पढ्नु पाउँछ। उहाँले फुल्ली रेजिडेन्सियल स्कुल हो, भारत सरकारले जम्मै यसमा खर्च गर्छ। र यो स्कुल चाहिँ मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको एउटा अटोनोमस अर्गनाइजेसन छ, National Education Society for Tribal Students भनेर, NESTS। NESTS अन्तर्गत चाहिँ यो स्कुलहरू EMRSहरू चलाउने गरिन्छ। र सिक्किममा पनि चारवटा अहिले EMRS स्कुल्सहरू छ। र EMRS स्कुलले के फेसिलिटिज पाउँछ, EMRSमा कुन स्तरको पढाइहरू हुँदैछ, साँच्चै हाम्रो सिक्किमको ट्राइबल नानीहरूले, ट्राइबल विद्यार्थीहरूले त्यहाँनिर ट्राइबल स्कुल EMRSमा गुणस्तरीय शिक्षा पाउँदैछ कि केवल त्यो पनि स्कुलहरू पनि खालि सप्लाई ओरिएन्टेड कामहरू मात्रै, सप्लायर नै रेडी गर्ने, पार्टी कार्यकर्तालाई काम धन्दा दिने, काम धन्दा दिएर खुसी पार्नेमा मात्रै हुँदैछ कि जुन चाहिँ भारत सरकारको उद्देश्य छ, मकसद छ कि यहाँबाट गुणस्तरीय र राम्रो शिक्षा पाउनुपर्छ भन्ने त्यो हुँदैछ। त्यसमा आज हामीले सिक्किममा चिन्तन मनन गर्नु जरुरी छ। र यो जुन चाहिँ EMRS छ, एकलव्य मोडल रेसिडेन्सियल स्कुल छ, नर्थमा स्वयंमा छ, गान्तोकमा पार्खामा छ, अघि गान्तोक डिस्ट्रिक्टमा, अहिले त अब पाक्योङ डिस्ट्रिक्ट भयो त्यो, वेस्टमा गेजिङ डिस्ट्रिक्टमा अहिले छ, पहिला त वेस्ट डिस्ट्रिक्ट हुँदाखेरि गाङ्ग्यापमा छ, अनि साउथमा नाम्ची डिस्ट्रिक्टमा मल्ली सुन्तलेमा छ। र चारवटा स्कुलहरू चल्दैछ। र यहाँनिर चाहिँ 6देखि क्लास 12सम्म चाहिँ फ्री फुल्ली रेजिडेन्सियल स्कुल यहाँनिर चल्ने गर्छ। र एउटा स्कुलमा करिबन अब 20 एकड ल्यान्ड हुनुपर्छ र तर 12देखि 20 एकड ल्यान्डमा यो बनिएको स्कुलहरू छ। र एउटा स्कुल बनाउनु केन्द्र सरकारले म्याक्सिमम 16 करोड एकताल पैसा दिएको छ, मिनिमम 12 करोड, र 12देखि 16 करोडमा बनिएको यो स्कुलहरू छ। र चारवटा स्कुल फङ्सनल छ अहिले सिक्किममा। र चारवटा स्कुल यो सिनियर सेकेन्डरी स्कुल हो, 6 to 12। र यो स्कुलहरूमा नानीहरूले के के फेसिलिटी पाउनुपर्छ, के के हो भन्ने कुराहरू हामीले RTI अन्तर्गत जानकारी लिन चाह्यौँ। तर यसमा फुल्ली पुरा हामीलाई अहिलेसम्म विभागले इन्फर्मेसन दिएको छैन, जानकारी दिएको छैन। तर जति जानकारी हामीले पाएका छौँ त्यो जानकारी अनुसार चाहिँ यहाँनिर यत्रो है जानकारी हामी पाएका छौँ, तर जुन चाहिँ जानकारी छ त्यो यो पुरा छैन। र यो जम्मै कुराहरू हेर्दाखेरि हामी बात पनि गर्दैछौँ कि त्यहाँको नानीहरू जो EMRSमा पढ्दैछ, त्यहाँ कस्तो शिक्षा पाउँदैछ, के के फेसिलिटिजहरू पाउँदैछ, उहाँहरूको अघि मेसमा कस्तो फेसिलिटिज छ, खानेकुरा कस्तो फेसिलिटिजहरू छन्, हामी यसमा चर्चाको बातचित गरिरहेको छौँ। अनि हरेक कुरोमा राम्रो हुनु पर्यो, फाइदा स्कुलले सर्भिसेस दिनु पर्यो, यो फेसिलिटिजहरू एभाइलेबल हुनु पर्यो। र सिक्किममा गाङ्गेप स्कुलले वेस्टमा उहाँले बास्केटबलमा नेसनल कम्पिटिसन्सहरू त्यहाँको नानीहरूले जितेर आउने गर्छ। गाङ्गेप आज देशमा नै गाङ्गेप स्कुल बास्केटबलमा फेमस छ र बास्केटबलमा उहाँले धेरै नै ख्याति प्राप्त गरिसकेको छ स्कुलले, र उहाँलाई बधाई पनि दिन चाहन्छु। त्यहाँदेखि अन्य स्कुलको हामी त्यस्तो अचिभमेन्टहरू अहिलेसम्म सुन्नु पाइरहेका छैनौँ, सुनेको छैनौँ। र यो EMRS स्कुलहरूमा नानीहरूको सबै फेसिलिटिजहरू हुन्छ, अघि ड्रेस युनिफर्मदेखि लिएर त्यहाँ बस्नु खानु बस्नुको जम्मै जम्मै फेसिलिटिजहरू यो सरकारले, भारत सरकारले यो दिने गर्छ। र उहाँहरूको जुन तरिकाको मेसमा उहाँले अब फेसिलिटिज दिने कुरा गरेको छ, यसको म्यानेजमेन्ट DC chairman हुन्छ, कन्सर्न डीसीको चेयरम्यानसिपमा एउटा कमिटी बनाएको छ र त्यो कमिटीले नै स्कुलहरूलाई देखरेख गर्छ। र अहिले भर्खर मात्र भारत सरकारले नेसनल लेभलमा टिचरको रिक्रुटमेन्टहरू गर्छ, टिचरको रिक्रुटमेन्ट नेसनल लेभलमा हुन्छ र यता EMRSमा टिचरहरू पठाउँदैछ। र यसरी जुन तरिकाको हामीले आरटीआईबाट इन्फर्मेसन लियौँ, नानीहरूलाई कस्तो कस्तो खानेकुराहरू दिँदैछ भनेर हामीले इन्फर्मेसन लिँदाखेरि चाहिँ यस्तै कुराहरू यदि उहाँहरूले आरटीआईमा दिएको जानकारी अनुसार नानीहरूले साँच्चै मेसमा यो फेसिलिटिजहरू खानेकुरो दिँदैछ भने राम्रो हो। तर हामीलाई शङ्का छ, हामीलाई डाउट छ कि यो कुराहरू केवल यहाँनिर सप्लाई अर्डर्समा दिएको कुराहरू छ, तर रियालिटीमा यस्तै कुराहरू मेसमा यो फेसिलिटिजहरू प्रोभाइड नगरेको हामीले थाहा पाएको छौँ है। उहाँले अब फ्रुट्सहरू मात्रै पनि 9 खालको है उहाँहरूले फ्रुट्सहरू हामी नानीहरूलाई दिन्छौँ भनेर भनेको छ है। अब यहाँ सब्जीको भेराइटिजहरू त यहाँनिर 31वटा है र दिनै चेन्ज गर्दै गर्दै नानीहरूलाई त्यहाँनिर EMRS को मेसमा बस्ने नानीहरूलाई खानेकुराहरू उहाँले खुवाउँछ भने पनि 30-31वटा भेराइटिजहरू, भेजिटेबल्सको भेराइटिजहरू उहाँले दिँदै गरेको कुराहरू जानकारी दिएको छ। अनि यो कुराहरू छ। अर्को युनिफर्म्सहरू उहाँलाई जम्मै युनिफर्म्सहरू दिएको छ। युनिफर्महरूको रेटहरू हेऱ्यो भने एकदमै अब हाई रेटमा है उहाँहरूलाई नानीहरूलाई सप्लाई गरेको, एउटा सर्ट मात्रै, हाफ सर्ट मात्रै लगाएको पनि 1400 रुपियाँमा उहाँहरू सप्लाईहरू गरेको हामीले जानकारी पायौँ। भने यस्तो भारत सरकारको एउटा नोबल कज है, ट्राइबल्स नानीहरूको गुणस्तरीय शिक्षा, राम्रो शिक्षा पाउनुपर्छ, उहाँहरूको होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ, अलराउन्ड स्पोर्ट्सदेखि लिएर हरेक सेक्टर्समा त्यहाँ म्युजिक टिचरदेखि लिएर आर्ट टिचर जम्मै हुन्छ भने चाहिँ एउटा यस्तो राम्रो स्किम बनाउँदाखेरि सरकारले पनि यसलाई प्रायोरिटी दिएर खालि केवल आफ्नो कार्यकर्तालाई सप्लाई दिने अवसर पायो, सप्लाई दिनु पाउँछ भन्ने मात्रै नहेरेर चाहिँ त्यहाँनिर चाहिँ राम्रो प्रायोरिटी दिएर कामहरू गर्नु जरुरी छ। किनभने हाम्रो EMRS जति स्कुल राम्रोसँग फङ्सनल हुन्छ, जति राम्रो चल्छ, त्यहाँको प्रडक्टहरू नानीहरू जति राम्रोसँग पढेर निस्किन्छ, त्यो अल्टिमेट भोलि हामी सिक्किम सोसाइटीले बेनिफिट पाउँछ। र हामी अन्य जो ट्राइबल छैन उहाँहरूको सोचाइ के हुन्छ भने हामीले सोच्छौँ होइन, त्यो ट्राइबलको लागि मात्रै हो, जेनरलको लागि फाइदा छैन, हामीलाई के बेनिफिट छ भन्ने कुराहरू हामी सोच्छौँ। र सायद यो EMRS कसरी चल्नुपर्ने, राम्रो चलेको छ कि छैन, हामीले अन्यले ध्यान पनि त्यति नदिएको हुनसक्छ। तर त्यो ट्राइबल स्कुल्समा जो नानीहरू पढेर प्रडक्टहरू बाहिर निस्किन्छ, त्यो चाहिँ हाम्रो सिक्किमको रिसोर्स हो, हाम्रो एसेट हो है, हाम्रो संसाधन हो। र त्यहाँ सही शिक्षा पाउनुपर्छ, राम्रो गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यो अति नै जरुरी छ। र त्यहाँनिर स्टाफहरूको रिक्रुटमेन्टहरू, स्टाफहरू हेऱ्यो भने EMRS कति हुन्छ भने यो अब सिक्किममा चारवटा स्कुल यस्तो राम्रो स्कुल छ, तर JNV को पुरा यहाँनिर JNV मा एडमिसन पाउनुको लागि पुरा चर्चाहरू, प्यारेन्ट्सहरूले पनि म JNV मा एडमिसन गराउँछु भनेर सोध्छ है, नानीहरूको पनि एउटा एसपिरेसन हुन्छ म JNV जान्छु भनेर। तर त्यस्तै तरिकाको EMRS पनि छ कि, तर त्यो क्रेजहरू है EMRS ले क्रिएट नगरेको हामी देखिरहेको छौँ। त्यो ट्राइबल नानीहरूमा, ट्राइबल प्यारेन्ट्सहरूमा पनि मेरो नानी पनि है त्यहाँनिर ट्राइबल EMRS मा पनि कम्पिटेटिभ इक्जाम बस्नु पर्यो, कम्पिटेटिभ इक्जाम बसेर त्यहाँनिर एन्ट्रेन्स पाउनु पर्यो, तर त्यो भइरहेको छन्। कतिजना नानीहरू त EMRS बाट निकालेको हामी थाहा पाइरहेको छौँ। किन यस्तो हुँदैछ? र JNV कै बराबरीमा JNV ले जुन चाहिँ क्वालिटी एजुकेसन इम्पार्ट गर्दैछ त्यतिकै एजुकेसन चाहिँ यो चाहिँ EMRS ले पनि दिनुपर्छ। र यो EMRS मा प्रिन्सिपल हुन्छ, भाइस प्रिन्सिपल एकजना हुन्छ, पोस्ट ग्रेजुएट टिचर 11 जना हुन्छ, पोस्ट ग्रेजुएट टिचर कम्प्युटर साइन्सको अलग्गै हुन्छ, एकजना हुन्छ, त्यसो गर्दाखेरि 12 जना पोस्ट ग्रेजुएट टिचर हुन्छ, ट्रेन्ड ग्रेजुएट टिचर्स 12 जना हुन्छ, आर्ट टिचर एकजना हुन्छ, म्युजिक टिचर एकजना, फिजिकल एजुकेसन टिचर दुईजना, एकजना मेल एकजना फिमेल, लाइब्रेरियन एकजना, काउन्सिलर एकजना, मास्टर इन साइकोलोजीमा चाहिँ मास्टर गरेको हुनुपर्छ, वा काउन्सिलर्स पनि यहाँनिर हुन्छ। स्टाफ नर्स BSc nursing गरेको एकजना स्टाफ नर्स त्यो त्यहाँनिर हुन्छ, हस्टेल वार्डन दुईजना, एकाउन्टेन्ट एकजना, सिनियर सेक्रेटेरिएट एसिस्टेन्ट एकजना, जुनियर सेक्रेटेरिएट एसिस्टेन्ट एकजना, क्याटरिङ एसिस्टेन्ट एकजना, ड्राइभर एकजना, इलेक्ट्रिसियन प्लम्बर एकजना, ल्याब एटेन्डेन्ट एकजना, गार्डनर एकजना, कुक एकजना, मेस हेल्पर दुईजना, चौकीदार दुईजना, स्विपर तीनजना। र यस्तो होल सेटअप एउटा राम्रो स्कुलहरू यसरी सेटअपहरू गरिएको छ। र यहाँनिर प्रत्येक साल त्यहाँ इन्फ्रास्ट्रक्चरलाई अझै बढोत्तरी गर्नु, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु भारत सरकारले पैसा दिएको दिएकै गर्छ। र अहिले मात्रै यो चारवटा स्कुलहरूमा के के काम अनगोइङ कामहरू हुँदैछ, भारत सरकारले काम स्याङ्सन गरिदिएको छ भने यहाँलाई म जानकारी गराउन चाहन्छु कि स्वयं नर्थको EMRS मा अहिले upgradation of EMRS school upgrade गर्नुको लागि चाहिँ 3 करोड 98 लाखको काम हुँदैछ, त्यहाँनिर चलिरहेको छ। फुर्बा भुटिया यसको कन्ट्र्याक्टर हुनुहुन्छ। र यस्तै तरिकाले स्वयंमा नै अप्रोच रोड EMRS जाने अप्रोच रोड पनि 1 करोड 38 लाखको काम हुँदैछ। उहाँ पनि कन्ट्र्याक्टर त्यही सेम छ, फुर्बा भुटिया नै कन्ट्र्याक्टर बनाएको छ, उहाँले काम गर्दैछ, यो पनि काम चलिरहेको छ कि यो पनि छ। अर्को चाहिँ स्वयंमा नै एक्सटेन्सन अफ प्लेग्राउन्डको एक्सटेन्सनको लागि पनि भारत सरकारले 1 करोड 72 लाख रुपियाँ पैसा दिएको छ, त्यहाँ पनि टेन्डर हुनु आँटेको छ। अर्को छ स्वयंको EMRS मा पानी ल्याउनुको लागि, पानीको लागि 48,45,000 रुपियाँ छ, यो पनि टेन्डर हुनु आँटिरहेको छ, यसरी स्याङ्सन गरेको छ। अर्को टिचर्स क्वार्टर, EMRS teachers quarter 1 crore 19 लाखमा स्वयंमा निर्माण हुँदैछ। अनि बाउन्ड्री फेन्सिङ चाहिँ 24 लाखको त्यहाँनिर स्याङ्सन भएको छ, कामहरू यसरी आएको छ। यस्तै प्रकारले मल्लीको सुन्तलेमा साउथ डिस्ट्रिक्टको नाम्ची डिस्ट्रिक्टको EMRS मा अहिले अपग्रेडेसन अफ स्कुल, रेसिडेन्स स्कुललाई अपग्रेड फेरि गर्दैछ। पहिला अलरेडी 16 करोडमा बनिएको, त्यो माथि भारत सरकारले फेरि अपग्रेड गरिदिँदैछ, 4 करोड 42 लाखको त्यहाँ काम हुँदैछ। मिस प्रेरणा गुरुङले त्यो काम गर्दैछ। अर्को अप्रोच रोड अपग्रेड हुँदैछ त्यहाँनिर है, जो अप्रोच रोडलाई स्कुलसम्म जाने रोडलाई 76 लाखको काम हुँदैछ, त्यहाँ विष्णुमाया छेत्रीले काम गर्दैछ। त्यस्तै तरिकाले त्यहाँनिर EMRS सुन्तलेमै पेभिलियन र ग्यालेरी त्यहाँ निर्माण हुँदैछ, 64 लाख रुपियाँ भारत सरकारले स्याङ्सन गर्दैछ, त्यो पनि काम हुन्छ। त्यहाँ अडिटोरियम पनि स्याङ्सन भएको छ, अडिटोरियम अब EMRS मा बनिनेछ, 1 करोड 17 लाखको हुनेछ। र त्यहाँनिर पानीको पनि पर्मानेन्ट पानीको सप्लाई गर्नुको लागि चाहिँ 44 लाख रुपियाँ स्याङ्सन भएको छ। यस्तै प्रकारले स्टाफ क्वार्टरको लागि चाहिँ त्यहाँनिर 2 करोड 30 लाख रुपियाँ फेरि स्टाफ क्वार्टर पनि स्याङ्सन भएर आएको छ, यसरी EMRS सुन्तले साउथको लागि। र यस्तै प्रकारले गाङ्गेपको लागि, गाङ्गेप EMRS मा अहिले अप्रोच रोड त्यहाँ बनिँदैछ 60 लाख रुपियाँमा, साङ्गे पेम्बर भोटिया हुनुहुन्छ कन्ट्र्याक्टर, उहाँले काम गर्दैछ। त्यस्तै प्रकारले गाङ्गेपमा 100 जना नानीहरूको लागि बोइज हस्टेल निर्माण हुँदैछ 2 करोड 88 लाखमा, त्यहाँ पनि स्याङ्सन भएको छ। बाउन्ड्री फेन्सिङ पनि 24 लाख गाङ्गेपमा स्याङ्सन भएको छ। पर्मानेन्ट वाटर सप्लाई गाङ्गेपको लागि पनि 46 लाख रुपियाँ स्याङ्सन गरेको छ। स्टाफ क्वार्टर गाङ्गेपको लागि 1 करोड 4 लाख रुपियाँ भएको छ भने टिचर्स क्वार्टरको लागि 2 करोड 8 लाख रुपियाँ भएको छ। र यस्तै प्रकारले EMRS पारखा पाक्योङ डिस्ट्रिक्टको लागि अहिले अपग्रेडेसन EMRS upgrade हुँदैछ 4 करोड 59 लाख रुपियाँमा, दुर्गामाया राई यसको कन्ट्र्याक्टर हुनुहुन्छ। वाटर सप्लाई पर्मानेन्ट रेस्टोर गर्ने, पर्मानेन्ट पानी दिनुको लागि 53 लाख रुपियाँको काम त्यहाँ स्याङ्सन भएको छ। कम्पाउन्ड फेन्सिङ पनि 53 लाख रुपियाँको स्याङ्सन भएको छ। अनि अर्को स्टुडियो टाइप स्टाफ क्वार्टर, दुईवटा स्टाफ क्वार्टर निर्माण हुँदैछ 2 करोड 23 लाख रुपियाँ। भनेपछि यस्तो राम्रो स्कुल चाहिँ भारत सरकारले यति करोडौँ रुपियाँ पैसा दिएर आज सिक्किमको लागि निर्माण हुँदैछ भने अब यो स्कुलहरू चाहिँ राम्रोसँग चल्नु पर्यो। अहिले टिचर्सहरू अपोइन्ट हुँदैछ, रिक्रुट भएर आउँदैछ र यसमा चाहिँ DC chairman बनाएर बनाइएको स्कुल छ। तर त्यहाँ त्यो स्कुलहरू मैले अघि भने जो ट्राइबल्सको लागि बेनिफिटको लागि आएको भने चाहिँ ट्राइबल नानीहरूले सही शिक्षा पाउनु पर्यो र हाम्रो पार्टी यसमा कन्सर्न छौँ। र अब केही दिन पछाडि सिटिजन एक्सन पार्टीको हाम्रो ट्राइबल वेलफेयर काउन्सिल, हाम्रो जो पार्टीको फ्रन्टल काउन्सिल छ, उहाँहरूलाई हामीले भनेको छ स्कुलहरू जम्मै भिजिट गर्नु, किनभने त्यो जुन चाहिँ क्वालिटी एजुकेसन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो नानीहरूले त्यो अधिकार हो। उनीहरूले ब्यालेन्स डाइट पाउनु पर्यो, राम्रो खानेकुरा पाउनु पर्यो, स्पोर्ट्सको जम्मै फेसिलिटिज हुनु पर्यो, ग्राउन्डदेखि लिएर अडिटोरियम एभ्रिथिङ त्यहाँनिर बनिँदैछ भने चाहिँ बेस्ट स्कुल त्यहाँनिर रन हुनु पर्यो, चल्नु पर्यो। र यस्तै प्रकारले हामी ट्राइबल्स त भन्दैछौँ, तर ट्राइबल्सले, सेड्युल ट्राइब्सहरूले भारत सरकारले दिएको हाम्रो ट्राइबल्सहरूको सामाजिक, आर्थिक र शैक्षिक उन्नति विकासको लागि दिएको पैसाहरू सदुपयोग राम्रोसँग हुँदैछ त? अघि अहिले पनि सिक्किममा हेऱ्यो भने धेरैजना जेनरल्सहरूले भन्ने गर्नुहुन्छ कि जो ट्राइबलमा छैन, होइन ट्राइबल्सले पुरा अगाडि छ, ट्राइबलले पुरा बेनिफिट पाइरहेको छ भन्ने कुरा गर्दैछ। तर अहिले पनि अघि समाजमा, सिक्किमको समाजलाई हेऱ्यो भने सबभन्दा पछौटे वर्ग सेड्युल कास्टहरू छ। अहिले डेटालाई हेऱ्यो, अहिले जम्मैको सेड्युल कास्ट एकदम पछौटे हो, त्यहाँदेखि मात्रै सेड्युल ट्राइब आउँछ, हगि त्यहाँदेखि ओबिसी छ, त्यहाँबाट जेनरल छ। भनेपछि अहिले पनि जुन चाहिँ हाम्रो यत्रो 50 वर्ष हामी भारतमा मर्ज भएको भयो, 50 वर्ष भयो सेड्युल कास्ट र सेड्युल ट्राइबको लागि स्टेटस, उहाँहरूको लागि सोसियो इकोनोमिक अपलिफ्टमेन्टको लागि भारत सरकारको सैकडौँ हजारौँ करोड पैसा सिक्किममा आयो, भित्रियो हगि। तर पनि अहिले पनि ट्राइबल्सहरूको अवस्था अघि ओबिसी भन्दा पनि तल छ, डेटाले बताउँछ हगि। र अब अलरेडी अहिलेसम्म भएको ट्राइबल्सहरू नै सबभन्दा सोच्नुपर्ने विषय के छ भन्दाखेरि जो अहिलेसम्म ट्राइबल हुनुहुन्छ हगि, भुटिया, लेप्चा, शेर्पा, लिम्बू, तामाङ पाँचवटा ट्राइब्सहरू छ र पाँचवटा ट्राइब्समा चाहिँ अझ भुटिया, लेप्चा, शेर्पामाथि त सिक्किम सरकारले खर्च गरेको 50 वर्ष भयो। 50 वर्षमा चाहिँ एटपार माथि आइसकेको, अन्य जातिमाथि आइसकेको हो भने ठिकै हुन्थ्यो, तर अहिले पनि 50 वर्ष खर्च गर्दा पनि अन्य जातिको एटपारमा अहिलेसम्म पनि ट्राइबल्सहरू आइसकेको छैन। इकोनोमिक कन्डिसन्सलाई हेरेर सबै कुरा हेर्दाखेरि, शैक्षिक कुराले हेर्दाखेरि डेटाले त्यसरी भन्छ अहिलेसम्म। त्यस्तै तरिकाले सेड्युल कास्टहरूमाथि त अहिलेसम्म खर्च गर्यो, सेड्युल कास्ट पनि अघि अन्य समुदाय बराबरी आइसकेको छैन भने अब अघि सिक्किममा यो माग छ, मुद्दा चल्दैछ कि छुटेको 12वटा समुदाय पनि सेड्युल ट्राइबभित्र जानुपर्ने, यो त अब संवैधानिक माग हो, सबको माग छ। तर त्यो भित्र सबैजना पसेपछि चाहिँ अलरेडी नै सेड्युल ट्राइबको जो पछौटे भइ नै रहेको छ अघि, उहाँहरूको स्पेसल प्रोटेक्सन भोलि कसरी गर्ने, इन्स्योर गर्ने है। त्यस कारणले गर्दाखेरि सरकारले अहिलेसम्मको पोलिसी जुन चाहिँ सेड्युल ट्राइब छ है, सेड्युल ट्राइबको हितमा है, सेड्युल ट्राइबको लागि काम गर्ने सरकारले देखाउँछ। बिएल भवन अस्ति बनायो, ठुलो इनाग्रेसन गर्यो अघि, सब तमासा गर्यो, तर रियालिटीमा डिफरेन्ट छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण म सिक्किमको ट्राइब, सेड्युल ट्राइब्सहरूलाई अनुरोध गर्न चाहन्छु अघि त्यसै अघि ठुलो कार्यक्रम गर्यो, ठुलो प्रोग्राम गर्यो, ठुलो भवन बनाइदियो, अघि ठुलो यो काम गरिदियो भनेर तपाईँहरू खुसी नहुनुहोस्। अस्ति पनि मैले भने, आज पनि म दोहोऱ्याउन चाहन्छु, बितेको 100 सालमा, 100 साल वर्षमा सिक्किममा सबभन्दा ठुलो नोक्सान कसैलाई भएछ भने भुटिया र लेप्चा भएको छ। उहाँको पपुलेसन पर्सेन्टेज करिबन करिबन 15% भन्दाखेरि ज्यादा पपुलेसन पर्सेन्टेज डिक्रिज भइसकेको छ, घटिसकेको छ पपुलेसन पर्सेन्टेज। र अब यसरी चाहिँ यस्तो ट्राइबल्सहरूको लागि स्पेसल प्रोग्राम्सहरू आउँदाखेरि चाहिँ यो त सिरियस तरिकाले इम्प्लिमेन्ट हुनुपर्छ, सिरियसनेस सरकारको हुनुपर्छ, देखिनुपर्छ। तर सिरियसनेस कहीँ पनि देखिएको छैन। र यो एमआरएसहरू पनि है, म जति जानकारी छ कति त एमआरएसले राम्रै गर्दा होला, गाङ्गेपको राम्रो खबर सुन्छु है, उहाँहरूको म पर्सनल्ली पनि म गाङ्गेप जाने मेरो चाहना इच्छा छ, अचिभमेन्टहरू उहाँहरूको कुरा सुन्दाखेरि अघि उहाँको प्रिन्सिपल एकदम एफिसियन्ट, इफेक्टिभ भएको कारणले गर्दाखेरि त्यो स्कुल गाङ्गेप राम्रो भएको भन्ने सबले भन्छ। र त्यस्तै तरिकाले यो चारवटा स्कुलमा ध्यान दिनुपर्छ। र सिक्किमे सोसाइटी, सिक्किमे समाजलाई पनि म आह्वान गर्न चाहन्छु कि सबजनाले यसमा ध्यान दिनुपर्छ। र यो इएमआरएस ल्याउनुमा है, त्यति बेलाको अफिसर्सहरू यो विशेष गरेर दुईवटा इएमआरएस ल्याउँदाखेरि मलाई थाहा छ कि पार्खा र जो मल्लीमा इएमआरएस आयो, साउथको आयो, त्यति बेलाको अफिसर्सले बहुत मेहनत गरेको छ। उहाँ अफिसर्सलाई म बेला बेला सोध्छु है, कतिसँग बात गर्छु, उहाँहरूलाई खोजी तलासै गर्दैन भनेर भन्छ है। अझ ट्राइबल रिसर्च इन्स्टिट्युट जो बनिएको छ आसाम लिङ्जेमा, त्यो टिआरआई ल्याउनको लागि त्यति बेलाको अफिसर्सहरूले जुन चाहिँ मेहनत गरेको छ, त्यति बेला उहाँले अफिसर्सले बार बार अघि मिनिस्टर्सलाई, सिएमलाई दिल्लीमा उहाँले भनिदिनुहोस् भनेर आग्रह गरेको छ। अघि दुईटा एमआरएस ल्याउनु सिक्किमले पाउँथेन, पाउँदैन, पपुलेसनको आधार कम्ती छ, पाउँदैन भन्दा भन्दा पनि त्यति बेला जुएल ओराम ट्राइबल मिनिस्टर हुनुहुन्थ्यो अघि, जुएल ओरामलाई त्यस समयको मुख्यमन्त्री महोदयलाई रिक्वेस्टै गरेर पर्सनली दिल्लीमा भेटिदिनुहोस् र एमआरएस भनिदिनुहोस् भनेर त्यसरी ल्याएको एमआरएस हो अघि। त्यसै आएको छैन, त्यसै लैजाऊ भनेर दिएको छैन। धेरै एउटा भिजन राखेर त्यस समयको अफिसर्स, विभागको अफिसर्स, विभागको सबैजना मिलेर एउटा भिजन सेट गरेर ल्याएको स्किम्सहरू हो र यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो विचार छ, यो छ। र अर्को अन्य दिनहरूमा सेड्युल ट्राइबको अन्य स्किम्सहरू विषयमा जानकारी गराउनेछु, बातचित गर्नेछु, सेड्युल कास्टको विषय पनि बातचितहरू गर्नेछु र सेड्युल ट्राइब र सेड्युल कास्टको लागि स्पेसल प्रोग्राम्सहरू भारत सरकारको छ, त्यसलाई सही इम्प्लिमेन्ट भएको छैन भने त्यहाँनिर सिक्किम सरकारको त स्पेसल प्रोग्राम केही पनि छैन। खालि सेड्युल ट्राइबलाई है ठुलो कुरा गर्नु छ, भाषण गर्नु छ, तर सेड्युल कास्ट र सेड्युल ट्राइबको लागि के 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 काम भएको छैन, यो तपाईँहरूलाई म जानकारी गराएँ। अर्को कुरा अहिले सिक्किममा ठुलो यो भ्रष्टाचार त कति छ तपाईँलाई थाहै छ, अघि म भनिरहेको छु, हामी भन्दैछौँ कि सबभन्दा ज्यादा भ्रष्ट सरकार देशमा कुनै छ भने आज सिक्किम हो। है किन यो भ्रष्टाचार मौलाउँदैछ, फस्टाउँदैछ, तपाईँहरूले यो बुझिरहनु भएको छ। र अहिले अर्को पावर डिपार्टमेन्ट सबैभन्दा भ्रष्ट डिपार्टमेन्ट हो, सबभन्दा करप्ट डिपार्टमेन्ट पावर डिपार्टमेन्ट हो। किनभने त्यहाँनिर जुन त लेभलको भ्रष्टाचार भएको छ, पावर डिपार्टमेन्टले चाहिँ सिक्किमलाई चाहिँ इकोनोमिकल्ली स्ट्रङ बनाउने विभागै पावर हो, तर सबैभन्दा डुबाएको चाहिँ अहिले पावर डिपार्टमेन्टले सिक्किमलाई डुबाएको छ है। सिक्किमलाई त डुबायो डुबायो, आज गाउँमा गरिबहरू सबैलाई डुबाएको छ सरकारले। आज मान्छेले सुनहरू बन्धक राखेको छ, गाई बस्तु गाउँमा बेचिसक्यो है, किनभने पावर डिपार्टमेन्ट यति ज्यादा बिल दिएको छ कि मान्छेको तिर्ने पैसा छैन, नआउँदा बत्ती काटिदिँदैछन् कि जम्मै बत्ती काटिदिएको कारणले गर्दाखेरि पावर विभागमा ठुलो भ्रष्टाचार हुँदैछ र भ्रष्टाचारमाथि भ्रष्टाचार पावर विभागमा चलिरहेको छ। अहिले लेटेस्ट सुरु भएको छ स्मार्ट मिटरिङ। अहिले उहाँले हिजो अस्ति मात्रै यो गान्तोकमा सहर बजारमा सबै मिटर चेन्ज गरेको छ। फेरि हिजो अस्ति मिटर चेन्ज गरेर केही महिना बितेको छैन, अहिले फेरि स्मार्ट मिटर भन्दै पुरानो मिटरलाई फ्याँक्दै नयाँ मिटर लाउँदैछ। र यो सिएजीको रिपोर्टमा 2023 मा रिपोर्ट आएको छ कि सिक्किम सरकारले 2020-21 मा चाहिँ ज्यादा मिटर किनेको छ र मिटर ज्यादा किनेर चाहिँ यो मिटर चाहिँ जुन चाहिँ मिटर सिक्किममा लाउने आवश्यक लाउने घरहरू छैन, त्योभन्दा पनि ज्यादा मिटर किनेर करोडौँ रुपियाँको भ्रष्टाचार गर्यो, घोटाला गर्यो भन्ने चाहिँ यो चाहिँ पहिला 2023 मै सिएजीको रिपोर्टमा आयो। अनि त्यसको बादमा हगि 2021-21को कुरा हो, सरकार एसकेएम सरकार आए पछाडि त्यहाँदेखि फेरि अर्को मिटर किन्यो उहाँहरूले कि बजारमा प्रिपेड मिटर जम्मै लाउनुपर्छ भने प्रिपेड मिटर जम्मै लगाए, गाउँ बस्तीमा पनि लाउँदैछ। अहिले प्रिपेड मिटर एक सर लगाइसकेपछि अहिले फेरि स्मार्ट मिटर भनेर उहाँले स्मार्ट मिटर लाउनु थालेको छ। अब यो के हो भन्दाखेरि चाहिँ अहिले स्मार्ट मिटर भन्दै पुरानो मिटरलाई रिप्लेस गर्नु थाल्यो है, अनि यो अर्को मिटर लाउनुपर्छ राम्रो हुन्छ भनेर भन्दैछ। र यो स्मार्ट मिटर चाहिँ अहिले एउटा कम्पनीलाई काम दिएको छ, Sikkim smart metering private limited भन्ने एउटा कम्पनी, यो कलकत्ताको कम्पनी हो र यो कम्पनीलाई चाहिँ यो सिक्किम सरकारले काम दिएको छ र यो कम्पनीले अहिले आएर यो मिटर लाउने कामहरू गर्दैछ। र यो चाहिँ कलकत्ताको कम्पनी हो र यो कम्पनी चाहिँ नोभेम्बर 2023 मा बनिएको कम्पनी है। र नोभेम्बर 2023 मा बनिएको कलकत्ताको कम्पनीले यो 14 महिना बित्दा नबित्दा उहाँहरूले सिक्किमको स्मार्ट मिटरिङ सिक्किमको जम्मै घरै पछि चाहिँ गाउँ बस्ती हगि सहर बजार जम्मैमा स्मार्ट मिटर लाउने काम पाएको छ। यो मिटर किनेर यो ठुलो भ्रष्टाचार गर्ने खेला चलिरहेको छ। आज जम्मै कुरोमा जनतामा ट्याक्स लाउने, जनताकोबाट पैसा वसुली गर्ने, अनि यसरी चाहिँ आज बाहिरका कम्पनीसँग मिलेर चाहिँ माथिल्लो तहको नेताहरू चाहिँ ब्युरोक्राटहरू मिलेर चाहिँ पैसा रुपियाँ कमाउने धन्दा चलिरहेको छ। र अब हामीले सरकारले जे भने त्यही कुरो हाम्रो सरकार हो भन्ने मानिबसेर यसरी नै भ्रष्टाचारमा सिक्किम डुब्दै जान्छ। गाउँ बस्तीमा पैसा रुपियाँ छैन, यहाँनिर तलब समयमा पाएको छैन, सरकारी कर्मचारीको लिभ इन्क्यासमेन्ट पाउनु छैन, मेडिकल रिइम्बर्समेन्ट पाउनु छैन, सानो सरदारहरूले पेमेन्ट पाउनु छैन, कन्ट्र्याक्ट गरेर काम पाउँदैन। किन पाउँदैन भने यसरी भ्रष्टाचार चलिरहेको छ। यस कारणले गर्दाखेरि यो सरकार हामीले त्यसै गलत भनिरहेको छैनौँ, कहीँ पनि जस्टिफाई नै गर्नु सक्दैन। 2020-21 मा भक्कु मिटर एक्सेस मिटर किन्यो, त्यो मिटर सिएजीले भन्यो ज्यादा मिटर किन्यो, करोड रुपियाँ पैसा किन सकेको भन्यो, त्यो मिटर लगायो। अनि फेरि त्यो मिटर अस्ति 2023-24 मा फेरि प्रिपेड मिटर भन्दै चेन्ज गर्यो, अहिले फेरि स्मार्ट मिटर भन्दै चेन्ज गर्दैछ। भने 6 साल पुग्दा नपुग्दा 3 पल्टसम्म पनि गाउँको मिटरहरू चेन्ज गर्दैछ, मिटर पर्चेस गर्दैछ, किन्दैछ र बाहिर कम्पनीलाई फाइदा पुर्याउँदैछ। र यो सरकार चाहिँ यसरी गलत सरकार छ। यस कारणले गर्दाखेरि यो सरकारकै पक्षमा हुनेहरू नेताहरूलाई, साथीभाइलाई म आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, चाइनामा, जापानमा एउटा भनाइ छ, जापानिजले एउटा भनाइ भन्छ कि उहाँले के भन्छ भन्दाखेरि रङ ट्रेनमा, गलत ट्रेनमा चढी पठायो भने चाहिँ फर्स्ट स्टेसनमै उत्रिहाल्नुपर्छ भन्छ। फर्स्ट स्टेसनमा उत्रिनुपर्छ, तर जति उत्रिनु ट्रेनबाट उत्रिनु ढिलो हुन्छ हगि त्यति नै भोलि रिटर्न फर्किने चाहिँ खर्च ज्यादा लाग्छ, रिटर्न टिकट चाहिँ त्यति नै महँगो हुन्छ र फर्स्ट स्टेसनमा उत्रिनु भन्छ। यस कारणले गर्दाखेरि अब रङ गभर्मेन्ट भयो 2019 मा आयो, धेरैजना त फर्स्ट स्टेसन भनेको त कहिले हो 2024 थियो नि त, फर्स्ट स्टेसनबाट उत्रियो, धेरैजना उत्रेको छ कि। केही मन्त्रीहरू त अब फर्स्ट स्टेसनमा उत्रिँदाखेरि उहाँहरूलाई अहिले मान्छेले भन्दै तपाईँले ठिक पार्यो भनेर भन्दैछ होइन, उहाँले छोडेर चाहिँ यो गलत सरकार रहेछ, तपाईँले टाइममा कुरा बुझ्यो भन्ने भन्दैछ। तर अझै गलत स्टेसन, गलत ट्रेनमा चढेको छु, यो सरकारले सोचेको ठाउँमा पुर्याउँदैन भन्दा भन्दा पनि सरकारलाई साथ दिइबस्नु चाहिँ भोलि चाहिँ महँगो हुन्छ, अघि भोलि महँगो हुन्छ, स्टेसन झट्टै नै झर्नु पर्यो।
जसरी अहिले मलाई भन्ने गर्नुहुन्छ नि, सबले भन्छ होइन, तपाईँहरूले रुलिङ पार्टीकोले भन्छ, मैले के बोल्दाखेरि अब 25 वर्ष किन नबोलेको, अहिले किन बोलेको भन्छ। मैले अस्ति पनि भने, एसडीएफ सरकार आउँदाखेरि त म त के हो क्लास 7 मा पढ्दै थिएँ। एसडीएफ पार्टी बनिँदाखेरि म क्लास 6 पढ्दै गरेको विद्यार्थी थिएँ, स्टुडेन्ट थिएँ है। र मलाई सुरुको 15 वर्ष त सरकारको 15-20 वर्षको त त्यो ज्ञानै छैन है। 15 वर्षको त सरकार कसरी चल्यो थाहै छैन। 15 वर्षमा त अहिलेको मुख्यमन्त्री थियो, सबभन्दा पावरफुल शक्तिशाली मन्त्री है। अब फोर्थ टर्ममा चारपल्टसम्म पनि उहाँले टिकट पाएको त उहाँै हुनुहुन्थ्यो है, टिकट पाएर उहाँ बसेको। त्यस कारणले गर्दाखेरि जसरी आज है कतिवटा बिग्रेको व्यवस्था, म पनि त्यो सरकारमा थिएँ, पूर्व सरकारमा थिएँ भनेर म पनि पार्ट है, समाजले तिमी पनि त्यसको भागीदारी हौ भनेर जसरी औँला उठाउँदैछ भने चाहिँ भोलिको दिनमा अहिले तपाईँहरू जो सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, धेरै राम्रो युवाहरू त्यहाँ तपाईँ अझ एसकेएम पार्टीमा हुनुहुन्छ, तपाईँहरूलाई भोलि मलाई जस्तै नै औँला उठाउनेछ समाजले। त्यस कारणले गर्दाखेरि आज तपाईँले यो जापानको प्रभावलाई बुझेर तपाईँहरू पहिलो स्टेसनमा झर्नुहोस् छ कि अब तपाईँ चढिसकेको छ, अब अर्को स्टेसन आउँदैछ, त्यसको लागि तयार बस्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। र स्मार्ट मिटर, मेरो भन्नुको उद्देश्य के भन्दा स्मार्ट मिटरिङमा यो ठुलो भ्रष्टाचार हुँदैछ, करप्सन हुँदैछ र यसमा यो भ्रष्टाचारको तहसम्म हामी जानेछौँ, हामी खोजी तलास गर्नेछौँ र यसरी चाहिँ सिक्किमको पैसाहरू चाहिँ बाहिरको मान्छेसँग मिलेर, बाहिर कम्पनीसँग मिलेर सबै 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 पैसा चाहिँ सक्दैछ र सरकार सिक्किमप्रति कहीँ पनि सिन्सियर छैन भन्ने तपाईँहरूलाई यो मेरो जानकारी। अर्को कुरा, हिजोअस्ति मात्रै एकजना विधायकको हामी भिडियो सोसियल मिडियामा हेर्दै थियौँ कि उहाँले भन्नुहुँदै थियो कि बनझाक्री फल्स चाहिँ अचम्मको इन्फर्मेसन हामीले थाहा पायौँ कि पहिला चाहिँ त्यो बनझाक्री फल्स चाहिँ एक सालको चाहिँ 2 करोडमा युवाहरूले, बेरोजगार युवाहरूले लिएर चाहिँ सरकारलाई 2 करोड रुपियाँ चाहिँ उहाँले रेभेन्यू तिर्दै थियो। 2 करोड तिर्दै गरेकोलाई चाहिँ उहाँहरूको त्यो कन्ट्र्याक्टलाई क्यान्सल गरेर अहिलेको सरकारले चाहिँ अहिलेको जो बनझाक्री फल्स जसलाई चलाउनु दिएको छ उहाँलाई एक सालको खालि 24 लाखमा मात्रै दिएको रहेछ। अनि मैले जानकारी पाउँदाखेरि चाहिँ बनझाक्री फल्स अहिले जसलाई चलाउनु दिएको छ उहाँ चाहिँ मुख्यमन्त्रीको एकदम नजिकको मान्छे, आफ्नो पर्छ अरे है। अनि उहाँ त एकदम टप पोस्टमा रिटायर्ड भएको, है, टप पोस्टमा रिटायर्ड भएको व्यक्तिलाई चाहिँ रिटायर भएपछि उहाँलाई चाहिँ गिफ्ट अहिलेको सरकारले दिएको चाहिँ बनझाक्री फल्स जसले 2 करोड रेभेन्यू स्टेटलाई दिँदै थियो, त्यसको बदलामा 24 लाखमा दिएको छ। अनि हेर्नुहोस् मुख्यमन्त्रीको म्यानेजमेन्ट, उहाँले अस्ति भन्दै थियो I am good in management भन्ने भन्दै थियो होइन, उहाँको म्यानेजमेन्ट यस्तै छ। मिटरलाई 3-3 पल्ट बदलिसक्यो, यो म्यानेजमेन्ट हो उहाँको। बनझाक्री फल्स 24 लाख रुपियाँ मध्ये बेरोजगारहरूलाई मारिदियो, जो रिटायर्ड हो, टप ब्युरोक्राट हो, माथि पुगेर रिटायर्ड भएको अफिसर्सलाई चाहिँ उहाँलाई गिफ्टको रूपमा यसरी दिएर चाहिँ त्यहाँको चलाउँदै गरेको बेरोजगारहरूलाई हटाइयो, अघि निकालियो, उहाँलाई बेरोजगार बनाइयो। र यस्तो खालको म्यानेजमेन्टले सिक्किमलाई कहाँसम्म पुर्याउने, सिक्किम कसरी राम्रो हुने, त्यो चाहिँ आत्मचिन्तन मनन गर्नुपर्ने समय आएको छ। र केवल झन्डा मात्रै हेर्नु होइन, केवल पार्टीको चिन्ह मात्रै, सिम्बल मात्रै हेर्नु होइन, तर पार्टीले कसरी काम गर्दैछ त्यो चाहिँ इम्पोर्टेन्ट हो, त्यसलाई याद गर्नुपर्छ भन्ने मेरो आह्वान छ। अनि अर्को विधायकको पनि यस्तो भाषण सुन्दै थियो, एउटा स्कुलको गोल्डन जुब्लीमा भाषणमा भन्दै थियो कि उहाँले विपक्ष सघाउने मान्छे पनि यहाँ आएछ, किन आएको है, किन अनुहार देखाउनु आएको भनेर भन्दै थियो। र अब योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ कि स्कुलको गोल्डन जुब्लीमा गोल्डन जुब्ली सेलिब्रेट गर्दैछ, उहाँ राजनैतिक भाषण उहाँले गरिरहन्छ, विद्यार्थीलाई अगाडि राखेर चाहिँ अघि उहाँले चाहिँ विपक्षको मान्छेलाई चाहिँ अपोजिसन पार्टी सघाउनेलाई चाहिँ उहाँले गाली गर्दै थियो। अनि उहाँले थ्रेट धम्काउँदै थियो कि हामीले त मौका दिएको छौँ, सुध्रिने मौका दिएको छौँ भनेर। यो के ल्याङ्ग्वेज, के भाषा हो? त्यो व्यक्तिहरू अघि आज आफूले आफूलाई फर्केर एकताल उहाँ जस्तो विधायकलाई म आह्वान गर्नु, आफूले आफूलाई एकताल फर्केर हेर्नुहोस्। तपाईँ आफै जो विधायकले भाषण गर्यो, सिक्किममा जो सरकार आयो भण्डारी साहबको सरकारमा त्यहीँ नेतागिरी नेता गर्ने, एसडीएफ आयो त्यहीँ नेता हुने, एसकेएम आयो त्यहीँ गएर नेतागिरी गर्ने, अनि सबमा नेता हुने, अनि तपाईँ रुलिङ पार्टी चाहिँ एउटै नछोड्ने मान्छेले चाहिँ यसरी चाहिँ जनतालाई अपमान नगर्नुहोस्। केही दिन अगाडि मात्रै डाक्टर बीआर अम्बेडकरको यत्रो मूर्तिमा माला चढाएर बीआर अम्बेडकरलाई ढोकेर त्यहाँबाट गएर फर्केर गएर त्यस्तो भाषण गर्नु शोभा दिँदैन, सुहाउँदैन। र यो जुन तरिकाले जनतालाई अपमान गरिन्छ, यो अति नै भइसकेको छ सिक्किममा। जनता तपाईँहरूको अपमान सहनुको लागि है, जनता तपाईँ अपमान सहनुको लागि होइन जनता भाइ। डेमोक्रेसीमा, प्रजातन्त्रमा सर्वैसर्व जनता हो। उहाँले जे निर्णय गर्छ त्यो सर्वोपरि हो। आज जनताले, मेजोरिटी जनताले एसकेएम सरकारलाई, एसकेएमलाई साथ दिएको छ, एसकेएमलाई सरकारमा पुर्यायो। हामी जनताको भर्डिक्टलाई हामी सम्मान गर्छौँ, उहाँले सरकार पुर्यायो। तर तपाईँ 32 वर्ष राम्रोसँग सरकार चलाउनुहोस् न, के त्यहाँ भाषण गरेको? अझ पोलिटिकल तपाईँको आफ्नो पार्टीको सभामा भन्यो भने लु केही हामी जस्टिफाई गर्न सक्छौँ होला, तर त्यो स्कुलको है, विद्याको मन्दिर हो है, त्यहाँनिर तपाईँले त्यहाँ भाषण गर्दाखेरि त्यहाँको टिचरहरूलाई कस्तो शरम भयो होला है। तपाईँलाई कसरी नेता मान्ने त्यहाँको टिचर्सहरूले? शिक्षा जो नानीहरूलाई शिक्षा दिँदैछ उसले भोलि क्लासमा गएर पढाउँदाखेरि डेमोक्रेसी भनेको के हो पढाउनु पर्छ। त्यहाँको सिभिक्स टिचरले डेमोक्रेसी पढाउनु पर्यो, परिभाषा बताउनु पर्यो, रिपब्लिक भनेको के हो बताउनु पर्यो, कन्स्टिट्युसन भनेको के हो बताउनु पर्यो, फन्डामेन्टल राइट्सहरू के हो त्यो बताउनु पर्यो टिचरलाई त्यहाँ गएर। तर टिचर त्यहीँ, नानी त्यहीँ, तपाईँले भाषण गर्छ पोलिटिकल नेताले चाहिँ विपक्षमा सघाउने ठिक पार्छु, यहाँ किन आएको, एप्लिकेसन किन बोकेर आएको, हामी सिफारिस दिँदैनौँ भनेर भाषण गर्छ भने त्यो नानीले तपाईँको भाषणलाई पत्याउने कि टिचरको कुरालाई पत्याउनु, आज नेताको कुरालाई पत्याउनु कि टिचरको कुरालाई मान्नुपर्ने हो? यो कस्तो राजनीति सिक्किममा हुँदैछ? यस कारणले गर्दाखेरि तपाईँलाई गाली गर्ने आँट हिम्मत छ भने हामीलाई गर्नुहोस् न, हामीलाई आँखामा आँखा जुझाएर बात गर्नुहोस्। आज आम जनताले त हाम्रो विचारलाई मन पराएर हामीलाई साथ दिएको हो, हाम्रो सोचलाई मन पराएर साथ दिएको हो, र जनतालाई गाली गर्ने अधिकार चाहिँ तपाईँको छैन। यो विधायकले सबले याद राख्नुहोस् कि। अनि ज्यादै गर्छ भने चाहिँ अब यस्तो कार्यक्रममा म स्वयं आउनेछु, हामी प्रेजेन्ट हुनेछौँ र हामीलाई गाली गर्नु सक्छ कति गर्छ, तर जनतालाई गाली गर्नु भएन। र यसरी जनतालाई अपमान गर्ने राजनीतिहरू कमसेकम सिक्किमबाट त यो मेटाउन है। सिक्किम त देशको लागि एउटा उदाहरण बनाउन, किनभने हाम्रो त 332 वर्ष एउटा देश रहेको हाम्रो उदाहरण छ, हाम्रो हिस्ट्री छ। 332 33 वर्ष एउटा कन्ट्री भएको, एउटा हामी देश चाहिँ हामी भारतमा मर्ज भएको। भनेपछि भारत देशले पनि आज अन्य राज्यकोले पनि हेरोस् न, सिक्किम चाहिँ 333 इयर्स एउटा सोभरेन किङडम रहेको, एउटा देश रहेको, राजा उहाँहरूको थियो भने चाहिँ हाम्रो व्यवहार, हाम्रो बोली, आचरण हगि, हाम्रो मेहनत चाहिँ देशलाई हामी प्रेरणाको स्रोत हामी बन्नु पर्यो नि सिक्किम। आज देशले भनोस् न, आज तामिलनाडुकोले भनोस्, केरलाकोले भनोस्, हगि आन्ध्रकोले भनोस्, राजस्थान, गुजरातकोले भनोस् कि हामी पनि सिक्किम जस्तो हुनुपर्छ, सिक्किमको मान्छे जस्तो हुनुपर्छ भनेर भन्नुहोस् न। त्यो उदाहरण तपाईँले दिने, त्यो इन्सपायर गर्नुहोस् न तपाईँको राजनीतिले। तर के धम्काउँछ तपाईँहरू? अहिले हामी सुन्दैछौँ कि सिटिजन एक्सन पार्टीको नेता धेरै बोल्दैछ, अब ठिक पार्नुपर्छ भनेर। आज उहाँहरू ठिक के पार्ने भन्दा कुट्ने पिट्ने भन्दैछ। आज इस्टर सन्डे हो, आज इस्टर सन्डे हो। त्यस कारणले गर्दाखेरि चाहिँ हिजोको दिन मैले अघि भने गुड फ्राइडेको दिन जिजसलाई क्रुसिफाइड गर्यो, जिजसलाई क्रुसिफाइड गरेको अघि यो समाज हो, त्यस्तो समाज हो। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीलाई ठिक पार्ने के पार्ने भन्ने कुरा सुन्छु अघि। ठिक पार्नु हो भने कि हामीलाई मार्नै पर्यो अघि, अनि हामीलाई कसैलाई हाम्रो मृत्यु भएछ भने हामीदेखि आउने सन्तानले बदला लिएरै छोड्नेछ, बदला लिनेछ। तर हामीले चाहिँ राम्रो कुरा गर्दाखेरि चाहिँ हामीमाथि एट्याक गर्ने, हामीमाथि हमला गर्ने, हाम्रो कार्यकर्तालाई हौसला टुटाउनुको लागि चाहिँ प्राणघातक हमलाहरू गर्छ भने चाहिँ त्यो चाहिँ उचित हुँदैन, त्यो चाहिँ उचित हुँदैन। र त्यो हदमा सरकार नआउने हामी आह्वान गर्न चाहन्छौँ। र सिटिजन एक्सन पार्टी कुनै पनि परिस्थितिलाई सामना गर्न झेल्नको लागि तयार छ। हामीले भनेपछि हामी पनि कफन बाँधेर हामी मैदानमा आएको छौँ र हामी त्यस्तो कुराहरूमा हामी डराएर पछि हट्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विधायकहरूले पनि अब मुख सम्हालेर बोल्नु होला, भाषण गर्दाखेरि ठिकसँग गर्नु होला। तपाईँ जनतालाई इन्सपायर गर्नुहोस्, यङलाई इन्सपायर गर्नुहोस्। तपाईँसँग इन्सपायर भएर तपाईँलाई साथ दियो, हाम्रो पार्टी सबले जनता साथ छोड्छ भने हामीलाई मनदुख छैन, हामीलाई के आपत्ति छैन। हाम्रो पार्टी हराएर जान्छ, बिलाएर जान्छ, हामीलाई आपत्ति छैन। किन भन्दाखेरि हामी सत्ताको लालच, सत्ताको मात्रैको सोच बनाएर गरेको भए पो हामीलाई दुख मान्नु हुँदैन, हामी सत्तामा पुग्नु पाएन भनेर। हाम्रो त्यो मनसाय हाम्रो पटक्कै होइन।
त्यतिसम्म मात्रै सोच बनाएर बनाएको पार्टी होइन। त्यस कारणले गर्दाखेरि तपाईँको सानो सानो धम्कीले यो पार्टी हराउँछ होला बेलाउँछ होला भन्ने होइन, तर साँच्चै सिटिजन एक्सन पार्टीले तपाईँलाई हराउँछ भने राम्रो काम गर्नुहोस्। तपाईँ हातमा म्यान्डेट छ, 32 छ 32 छ, अब सरकारको प्रपर ढाँचामा सरकार चलाउनुहोस्। एक वर्ष भइसक्यो तपाईँले आज चेयरम्यान अपोइन्ट गर्न सकेको छैन। आज जो की पोजिसन्सहरू जहाँनिर चेयरम्यानको अपोइन्टमेन्ट हुनैपर्छ, सिटीको स्यापको जस्तो ठाउँहरूमा, त्यहाँनिर पनि आज डिफर्म भइरहेको छ। सरकारै तपाईँको सरकार आकारमै आइसकेको छैन, अहिले एक सालसम्म भइसकेको। तपाईँ आफै सरकारले त्यति आफ्नो सरकारलाई, आफ्नो गभर्मेन्टलाई एउटा ढाँचै दिनु सकेको छैन एक सालसम्म, के डेलिभर गर्छ जनतालाई? तपाईँको सरकारको ढाँचा बनाउनु, सरकारको स्ट्रक्चरै बनाउनु नसक्ने सरकारबाट सिक्किमले के आशा गर्ने? के आज अस्ति मुख्यमन्त्रीले भन्दै थियो कि किन ढिलो भयो, चिउ चिउ बनाएको अरे, जनतालाई चिउ चिउ बनाउनु मजा आउँछ नि भन्छ। अरे सरकार चिउ चिउ बनाएर चल्ने सरकार हो, बन्जी जम्प गरेको जस्तो होइन नि, हगि यो त बन्जी जम्प गरेको जस्तो होइन, स्कुबा डाइभिङ गरेको जस्तो होइन नि सरकार। सरकार त प्रपर स्ट्रक्चरमा चल्नु पर्यो। अब यस्तै कुरामा चाहिँ ताली बजाइबस्यो भने त अब के भन्नु, अब हामी पनि होइन, जनताले पनि कुरा बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो एउटा संवेदनशील विषय हो र यस्तो कुराहरूमा एमएलएहरूले पनि कहाँ कस्तो बोल्नुपर्छ, प्लेटफर्म कहाँ हो, अघि मुख्यमन्त्रीले पनि सोच्नु, सबले सोच्नु पर्यो म कहाँ बोल्दैछु, मेरो अडियन्सको मैले कसलाई एड्रेस गर्दैछु। तपाईँको पार्टीको मात्रै सभामा तपाईँको मात्रै मान्छे हुन्छ नि, अन्य पार्टीको जाँदैन नि त्यहाँनिर त, क्यापको पनि जाँदैन, एसडिएफ जाँदैन, बीजेपी जाँदैन, अन्य पार्टीको जाँदैन तपाईँको। तर जब सोसियल फङ्सन्सहरू हुन्छ या गभर्मेन्टको फङ्सन्सहरू हुन्छ, जहाँ इन्भिटेसन दिएको हुन्छ, चाहे त्यो अस्ति स्कुलको फङ्सनमा इन्भिटेसन दिएको थियो होला, स्कुलले बोलाएको थियो होला, स्कुलको टिचरहरूलाई उहाँले इज्जत सम्मान गरेर उहाँहरू कार्यक्रममा आयो होला, तर त्यहाँनिर तपाईँले अपमान गर्नु त्यो उचित होइन। त्यस कारणले गर्दाखेरि यस्ता नेताहरूलाई चाहिँ सिक्किमले चिन्नुपर्छ र यस्तो नेताहरूलाई चाहिँ अब सिक्किमले ठिक पार्नुपर्छ र यस्तो नेताहरूको बढी बढाइ जनताले गर्नु हुँदैन र यो चाहिँ सिक्किमको लागि सबैको लागि घातक हो। यो राजनीतिलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो यो चाहना छ, हामी त्यही चाहन्छौँ। र अर्को अब अस्ति मुख्यमन्त्रीले भन्नुहुँदै थियो कि जनतामा जानुपर्छ, आइतबार बोलेर मात्रै हुँदैन, फेसबुक लाइभ आएर हुँदैन भनेर भन्नुहुँदै थियो। हामी टेक्नोलोजीलाई प्रयोग पनि गर्छौँ, हामी जनतामा पनि जाने हौँ, गइरहेको छौँ, निरन्तर हामी सम्पर्कमा छौँ। र अस्ति पनि हामीले एउटा भिडियो जारी गरेको थियौँ र हामी जाँदैछौँ। र अस्ति हामी केही गाउँहरू गयौँ र त्यो गाउँहरू चाहिँ गाउँहरूले सरकारको कार्यक्रमलाई, स्किमलाई पर्खिरहेको छ। अघि एउटा गाउँमा जाँदाखेरि उहाँले भन्नुहुँदै थियो कि भारत सरकारले दिएको 5 किलो चामल पनि काटिने अवस्था भयो, केवाइसी भन्छ के भन्छ, दुःख दियो, तर हिजो हामीले 50 किलो चामल दिन्छु भन्ने सरकार हराएर गयो भनेर भन्नुहुँदै थियो। गाउँको हालत त्यो छ। आज पुरानो कार्यकर्ताहरू, अस्ति मैले एसकेएम पार्टीको पुरानो कार्यकर्ता भेटेँ, उहाँले भन्नुहुँदै थियो गाउँमा डुल्दाखेरि उहाँले आजको मुख्यमन्त्री, एसकेएम पार्टीको मुखिया, सिक्किम मुख्यमन्त्रीलाई चाहिँ गाउँमा डुलाउँदाखेरि उहाँले भने मुख्यमन्त्रीसँग, गोले साहबसँग हामी 5 जना मात्रै गाउँ डुलेको भन्दै थियो। मान्छे थिएन, 5 जना मात्रै हामी गाउँ डुलाउने मान्छे म पनि हो, तर आज हामीलाई चिन्दैन भनेर भन्नुहुँदै थियो। हाम्रो गन्ती छैन, आज हामी केही गरी खानको लागि अवसर केही पनि छैन भनेर भन्दै थियो। आज पुरानो कार्यकर्ता जम्मै जम्मै ठगिएको छ, पुरानो कार्यकर्तालाई धोका भइसकेको छ। र उहाँले चाहिँ उहाँको भाषण थियो हगि, खोला तरेर लट्ठी भुल्दिन भने लट्ठी भुलियो भन्ने उहाँको गुनासो छ। अनि त्यो चाहिँ खबर हगि, यो आइतबारको सन्डे लाइभ चाहिँ तपाईँको हेर्दो रहेछ मुख्यमन्त्रीले पनि, त्यो चाहिँ सुनाइदिनुहोस् है। र हामीले हिजो दुःखमा साथ दिएको हगि, त्यति बेला साथ दिने मान्छे हामी हौँ भनेर भन्नुहुँदै थियो। एउटा जग्गा भन्दै थियो कि एउटा बिमारीले हेर्नु गोले साहबलाई लिएर गएको अरे उहाँहरू, बिमारी अवस्था थियो। अनि त्यति बेला मुख्यमन्त्री, आजको मुख्यमन्त्री साहबकोमा केवल 500 रुपियाँ मात्रै पैसा थिएछ अरे हगि। अनि उहाँले चाहिँ 500-500 फेरि दुईजनाले उठाएर हामीले 1500 बनाएर उहाँलाई फेरि दिएर मुख्यमन्त्रीले त्यति बेला बिमारीले दिएको कि त्यो दुःखमा हामीले साथ दिएको, तर हाम्रो कहीँ गन्ती छैन भनेर उहाँले दुःख मान्नु हुँदै है। र खालि अन्य पार्टीको नेताहरूलाई स्कर्पियो दिने, लोन मिनाइ गरिदिने, हगि नोकरी दिने भनेर चाहिँ तपाईँकोमा लगेर चाहिँ त्यो पार्टीको नेताले छोड्यो, त्यो पार्टी काम लाग्दैन भनेर भाषणले चाहिँ हुनेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ साँच्चै नै अझै पार्टीलाई मजबुत बनाउन चाहनुहुन्छ भने चाहिँ हिजो दिएको वचनहरूलाई पुरा गर्नुहोस्। त्यही जनताले पर्खिरहेको छ, जनताको त्यही कुराहरू छ। अनि अहिले सिक्किममा टुरिज्मको एउटा सिजन चल्दैछ र यो पिक सिजन हुनुपर्ने, तर आज टुरिस्टहरू छैनन्। र सरकारको जुन तरिकाको यो ट्याक्सको वृद्धि गरेको छ या चार्जेसहरू सबमा लगाएको छ, यसले चाहिँ यो चाहिँ काउन्टर, हामीले भन्दै थियौँ पहिलादेखि भनेको यो कुराहरूले चाहिँ सरकारमा रेभिन्यू आउने कुरा त काउन्टर प्रोडक्टिभ हुन्छ भनेर, र काउन्टर प्रोडक्टिभ भएको छ। विशेष गरेर सिक्किममा एडभेन्चर टुरिज्मको चाहिँ एउटा राम्रो एउटा मार्केट थियो, त्यो मार्केट चाहिँ सबै बर्बाद भएको भन्ने चाहिँ एडभेन्चर टुरहरू जसले गराउनुहुन्थ्यो उहाँहरूले चाहिँ गुनासो गर्नुहुँदैछ अहिले। र हरेक कुरोमा जुन तरिकाले ट्याक्समा वृद्धि गरियो है या उहाँहरूको चार्जरमा वृद्धि गरियो र एउटा ग्रुप एडभेन्चर ग्रुप अहिले आउँदाखेरि चाहिँ लाख लाख रुपियाँसम्म उहाँहरूले चाहिँ गभर्मेन्टलाई रेभिन्यू बुझाउनु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँको टुरिस्टहरू जम्मै डाइभर्ट भएर चाहिँ एडभेन्चर टुरिज्मकोमा आउने जुन चाहिँ कस्टमर्सहरू छ हाम्रो अघि, उहाँहरू चाहिँ जम्मै जम्मै आज दार्जिलिङतिर गइसकेको छ, पश्चिम बङ्गालमा गयो भन्ने छ। किनभने पश्चिम बङ्गाल सरकारले चाहिँ एडभेन्चर टुरिज्मको लागि चाहिँ सबै चार्जहरू 100% मिनाए गरेर अघि एकदम उहाँहरू चाहिँ खालि टुरिस्ट मात्रै त्यहाँ जान्छ, फुटफल मात्रै पश्चिम बङ्गाललाई चाहेको छ, टुरिस्ट फुटफल हुनुपर्छ, टुरिस्ट आउनुपर्छ भन्ने मात्रै छ। र उहाँले जम्मै यो चार्जहरू हटाइदिएको कारणले गर्दाखेरि सिक्किमको टुरिस्टहरू जम्मै डाइभर्ट भयो भन्ने छ। र यसमा सरकारले पुनर्विचार गर्नुपर्छ, यसमा सोच्नुपर्छ, यसमा स्टडी गर्नुपर्छ। र एक त रोड कन्डिसन ठिक छँदै छैन, त्यहाँ माथि पनि यत्रो चार्जेस लाउनु चाहिँ सिक्किमको लागि टुरिज्म इन्डस्ट्रीलाई पनि सबभन्दा ठुलो धक्का पर्दैछ, सबभन्दा ठुलो यसले असर परिरहेको छ र जम्मै आज बेरोजगार भएर बस्नुपर्ने अवस्था बनाएको छ। र यसरी चाहिँ सरकारको पोलिसिजहरू सही तरिकाले सरकारले एक त पोलिसी बनाउन सकेको छैन, जहाँ पैसा आउने छ हगि सरकारले जहाँबाट पैसा कमाउनु पर्ने त्यहाँ चाहिँ भ्रष्टाचार गर्दैछ, जहाँबाट पैसा नउठाउनु पर्ने म चाहिँ पैसा उठाउँदैछ। अनि यसरी चाहिँ सिक्किम चाहिँ राम्रो हुँदैन, राम्रो सिक्किमको भविष्य छँदै छैन। अहिले टिचर्सहरूलाई जो पहिला एडहक टिचर्सहरू अपोइन्ट भएको छ उहाँहरूको पनि स्क्रिनिङ गर्दैछ, तर टाइममा अर्डर उहाँलाई दिएको छैन र उहाँहरूलाई पनि धेरै नै असर परिरहेको छ। अनि अब सरकारको अहिलेसम्मको सरकारले हेऱ्यो भने कि एउटा पोलिसी क्ल्यारिटी त हुनु पर्यो कि हामी के चाहन्छौँ, सिक्किमलाई कस्तो बनाउन चाहन्छौँ, कस्तो पोलिसी फ्रेम गर्ने भन्ने छ। र त्यो पोलिसी क्ल्यारिटी कहीँ पनि छैन। र मन्त्री एमएलएहरू त जम्मै जम्मै अब मुख्यमन्त्रीको खालि गुणगान बढी बढाइ गर्नु बाहेक केही पनि छैन, त्योभन्दा ठुलो केही गरिरहेको छैन। जस्तै हामी उत्तरे गएको थियौँ, उत्तरेमा जाँदाखेरि त्यो भव्य अस्ति उहाँ टुरिज्म फेस्टिभल त्यत्रो गर्यो, उत्तरे बजारमा रोडको हालत बेहाल छ है। अनि वहाँनिर जाँदाखेरि यति साह्रो रोड खराब रहेछ, मैले सोधेँ कि मुख्यमन्त्री त यही बाटो अस्ति आयो आउनु भएन भनेर सोधेँ, गाउँलेले भने हो नि मुख्यमन्त्री आउँदा जम्मै जम्मै यो माटो लगाएर त बाटो चिल्लै बनाइदिएको थियो, तर मुख्यमन्त्री फर्केपछि पानी परेर त यो सब माटो बगाएपछि त बाटोको हालत यस्तो भयो भन्दैछ। बाटो ठिक छैन, कहीँ ठिक छैन हगि। त्यहाँको जनताले अस्ति जाँदाखेरि एउटा गाउँमा गएको थियौँ, 2 दिन गाउँको जम्मै भेला भएर हामीले अब बर्खा लाग्यो, खोला वारीपारी गर्नु हामी फड्के बनायौँ, आज चाहिँ फड्के बनाइसक्यौँ भनेर म बेलुका उहाँलाई भेटेको थिएँ। आज सरकारले जहाँनिर त पुल बनाइदिनुपर्छ त्यहाँ बनिएको छैन, जहाँ पुलको आवश्यकतै छैन त्यहाँनिर छ। यता मैले याङगाङपट्टि देखेँ, फेरि अस्ति म याङगाङ गएको थिएँ, 35 लाखको पुल बनाएको छ त्यहाँ, जहाँ चाहिँ पुलको जरुरतै छँदै छैन, एउटा सानो त्यो खोल्चा छ, ड्रेन छ, त्यहाँनिर चाहिँ त्यो पुल बनाइरहेको छ। त्यस कारणले गर्दा सरकारको पोलिसी क्ल्यारिटी कहीँ छैन। तपाईँ नामथाङको बाटो हिँड्नुहोस्, म अस्ति नामथाङको बाटो धेरै दिन बादमा हिँडेँ, म छक्कै परेँ। नामथाङको बाटोमा त जम्मै मन्दिर, राम, हनुमान, सीता, हगे भगवान बुद्ध जम्मै जम्मै बनाएर चाहिँ बाटोमा त्यस्तो बनाएको रहेछ। अब सुप्रिम कोर्टको जजमेन्ट छ, सुप्रिम कोर्टले भनेको छ रोडमा चाहिँ मन्दिरहरू बनाउनु पाउँदैन भनेर। आज जम्मै त्यो बाटोमा त सबै बनाएको छ। अनि त्यहाँनिर हेर्दै हेर्दै गएको त बाँदर, हगि हात्ती, के के रुख, चरादेखि लिएर तपाईँको गदादेखि लिएर जम्मै कुरोको त्यहाँनिर त मूर्ति नै मूर्ति बनाएको छ रोडमा। अनि हेर्दाखेरि नै यो के गरेको भनेर। आज सिक्किममा आउँदाखेरि त नेचरलाई इन्जोय गर्नु आउँछ नि, त्यो बाटोमा कहाँ त्यो बाँदर चाहिँ बाँदरको मूर्ति बनाएर बाटोमा राखेको कि कहाँ त्यो अब त्यो ऊँटहरू त्यहाँनिर ऊँटहरूको मूर्तिहरू बनाएर बाटोमा राखिएको छ। यो करोडौँ रुपियाँ पैसा किन यसरी नष्ट गरेको?
रोडमा त एभिन्यू प्लान्टेसन हुनु पर्यो। त्यो कुन चाहिँ रुख रोप्दा राम्रो हुन्छ, कुन चाहिँ फुल रोप्दा राम्रो हुन्छ या कुन चाहिँ फल रोप्दा राम्रो हुन्छ, रोडलाई त आज त्यसरी रोप्नु पर्यो नि, प्लान्ट्सहरू लाउनु पर्यो नि। प्लान्टको ठाउँमा त जम्मै जम्मै त्यहाँ मूर्ति नै मूर्ति छ। अनि त्यो रोडहरू हिँड्दाखेरि अघि आज कस्तो एउटा के भन्ने, अब त्यो एउटा राम्रो सिक्किमको भाइब्स आउनु पर्यो नि सिक्किमको रोडमा हिँड्दैछु भन्दाखेरि। अब त्यो त्यहाँनिर चाहिँ अब त्यो ऊँटको बनाएर चाहिँ ऊँटको मूर्ति, ऊँट सिमेन्टको ऊँट बनाएर चाहिँ के दर्शाउनु खोजेको सरकारले? यो के टुरिज्ममा नयाँ पोलिसी ल्याएको उहाँहरूले? अब यसरी टुरिज्म हुन्छ सिक्किममा? यसरी टुरिज्म फर्स्ट आउँछ? बाटो बाटोमा चाहिँ राम पनि, सीता पनि, हनुमान पनि, लक्ष्मण पनि, सबको मूर्ति चाहिँ किन बनाउनु बाटोमा? र यो रोड्स डिपार्टमेन्टले पनि के हेरेको, रोड्स डिपार्टमेन्टको डिपार्टमेन्ट इन्जिनियर्सले पनि के कसले बनाएको र यसो गरेको छ। अब सरकारलाई त कार्यक्रममा यति साह्रो अनिकाल लागिसकेको छ। अस्ति एकजना विधायकले नै यो पानी रोडको ड्रेन चाहिँ इनागुरेट गर्दै थियो। अब ड्रेनको पनि इनागुरेसन गरेर चाहिँ एकदम तपाईँको अब पानी रोडको पानी बग्ने नालीको पनि अब उद्घाटन गर्नु त एमएलए कुद्न थाल्यो सिक्किममा। र कार्यक्रमको पोलिसिजको चाहिँ यहाँ अनिकाल लागेको छ। र यो सरकारबाट अब नौलो कुरो राम्रो कुरो चाहिँ सिक्किमले आशा नगर्नुहोस्, यो व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि अब बिस्तारो बिस्तारो है आशा नगर्दा हुन्छ। सरकार ऋणमा डुबेको छ, ऋणदेखि ऋण मुक्त गराउनु सरकारले साह्रो पर्दाखेरि जनतालाई खालि अल्मलाउने काम हुँदैछ। राबङ्गलामा अस्ति तपाईँको भलिबल देख्नुभयो, गोल्ड कप, आज इन्डियामा सबभन्दा राम्रो ठुलो भव्य गरेको भन्यो, तर बाहिरको टिम कुनै आएन, सबै विधायकको एमएलए को टिम हो। एउटा म्याच खेलेको बाहिरबाट विधायकहरूले बरो गरेर ल्याएको टिमलाई चाहिँ 5 लाख रुपियाँ दिएको छ। 5-5 लाख रुपियाँ एउटा म्याचको मात्रै बाहिर खर्च गरेको छ। यो जम्मै बाहिर गयो, पैसा गयो। सिक्किमले के पायो यसबाट? न सिक्किम न रेनाउन्ड टिम बाहिरबाट आयो, यो केही पनि भएन। र यसरी नै सिक्किमलाई चाहिँ सिक्किमको आय स्रोतहरू, सिक्किमको पैसाहरू, बजेटहरू सरकारले खतम गर्दैछ, बर्बाद गर्दैछ। यस कारणले गर्दा विशेष गरी युवाहरूलाई मेरो आह्वान छ कि तपाईँहरू जाग्नुपर्छ, उठ्नुपर्छ। अब चुप लागेर बसेर हुँदैन सिक्किममा र बोल्नुपर्छ। सबैजना अगाडि आउनुहोस् र सिटिजन एक्सन पार्टीप्रति तपाईँहरूको जुन आस्था विश्वास बढेर गएको छ यसलाई म सम्मान गर्छु र तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि सिटिजन एक्सन पार्टीबाट तपाईँलाई धोका हुँदैन। र हामी जुन चाहिँ उद्देश्यको साथमा खोलेको पार्टी छ त्यो उद्देश्य हामी पुरा गर्नेछौँ। र जुन दिन सिटिजन एक्सन पार्टीको सिक्किममा सरकार आउनेछ त्यति बेला यी जम्मै व्यवस्थाहरू बदलिनेछ। र अहिलेको जुन चाहिँ स्ट्रक्चर छ, म बार बार भनेको छु कि यसलाई चाहिँ सरकार भनिँदैन, यो त माफियाको राज हो। माफियाहरूको यसरी राज चल्छ र माफिया राज चल्दैछ सिक्किममा। सिक्किमले जनताले सरकार पाएको छैन र सरकार बनाउनु हो भने जनता अलिक जागरुक हुनुपर्छ। जनताले कसलाई भोट दिँदैछु, कस्तो मान्छेलाई भोट दिँदैछु, मेरो भोटले भोलि विधायक को बनिँदैछ त्यो चाहिँ याद हुनुपर्छ। केवल खालि हाम्रो डाक्टर बीआर अम्बेडकरले भन्नुभएको जस्तो अघि यहाँनिर चाहिँ खालि भारतको मान्छेले चिनोलाई भोट दिन्छ, मान्छेलाई दिँदैन भनेर उहाँले भन्नुभएको छ। र त्यस्तै भएको छ आज सिक्किममा पनि। अझ डाक्टर बीआर अम्बेडकरले जुन चाहिँ भन्नुभएको छ खालि चिनोलाई, अहिलेको सरकारको त मुख्यमन्त्रीले घोषणै गरेको अघि पार्टी क्यान्डिडेट को हो भन्दाखेरि त टेबल ल्याम्प अरे, टेबल ल्याम्प आउँछ यसलाई भोट दिनु भइगयो भन्छ। टेबल ल्याम्पलाई भोट दियो जनताले, 32मा 31लाई जितायो। अनि 32मा 31लाई जिताउँदाखेरि के भयो त? टेबल ल्याम्पलाई मात्रै भोट दिँदा यस्तै पाउँछ र मान्छेलाई भोट दिनुपर्छ र मान्छे कस्तो त्यो ठिक हुनुपर्छ र मान्छे सही छ भने उसले अवश्य पनि राम्रो काम गर्छ, देशलाई राम्रो काम गर्छ। यही तपाईँलाई आह्वान गर्दै आजको दिन सबकै शुभ रहोस्। तपाईँ यसरी मेरो कुरा सुनिदिनु भयो। अन्यमा मेरो कुराहरूलाई सही लाग्छ भने तपाईँले प्रचार गरिदिनुहोस्, गलत लाग्छ भने चर्चा गरौँ, बातचित गरौँ। हामी एभ्री डिबेटको लागि तयार छौँ। हाम्रो अन्य पार्टीको विशेष गरी रुलिङ पार्टीलाई त हाम्रो कुरा सबै नठिकै लाग्छ, तर नठिक लाग्छ भने पनि डिबेट गरौँ, बातचित गरौँ। हामी यसमा तपाईँसँग तर्कमा आउन तयार छौँ। यो तर्कमा यदि तपाईँहरूले चाहिँ प्रुभ गर्छ तपाईँहरूको सही छ, तपाईँहरूको मार्ग सही छ भने हाम्रो पनि समर्थन हुन्छ है। तर तपाईँहरू गलत छ भने तपाईँले त्यहाँ छोड्नु सक्नुपर्छ, त्यो आँट हिम्मत बनाउनुपर्छ। तर गलतलाई धेरै लामो समयसम्म चाहिँ साथ दिनु हुँदैन। र यही भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।